Vyas Media Network. भनौँ न, लाइक स्पेसिफिक कुनै ब्रान्डको कमर्सियल गर्छु भन्ने टाइम?
ए, नो, नो, त्यो बेला त यो अहिलेको कमर्सियल र उसको त इमेजिनेसनै थिएन। त्यो त अर्कै, त्यो त दुनियाँ अर्को हो। त्यो बेलामा यस्तो यो अहिलेको जस्तो के पनि थिएन। मैले स्टार्ट गर्दाखेरि सुरुमा अझ
कुन इयर दाइ भनौँ न, 80, 85 कि एटिज नै, अर्ली एटिज कि सेभेन्टिज?
यो चाहिँ मैले कुरा गरेको एटिजतिर कुरा हो यो।
हो।
सो मैले 82, 83तिर चाहिँ मैले एउटा ग्यालेक्सी मिडिया भनेर एउटा एडभर्टाइजिङ एजेन्सी जस्तो स्टार्ट गरेको थिएँ।
हजुरले स्टार्ट गरे?
त्यो चाहिँ के को लागि भन्दाखेरि ग्यालेक्सी मिडिया भनेर।
ग्यालेक्सी।
त्यसको काम चाहिँ गोर्खापत्रमा विज्ञापन दिने। मेरो एउटा साथी थियो कि जसले चाहिँ प्रेस मिडिया लाइनमा काम गर्थ्यो। अनि उसले चाहिँ अहिले गोर्खापत्रमा एजेन्ट भयो भने एकदम काम लाग्छ भनेर त्यो बेलामा ब्ल्याक एन्ड व्हाइटमा निस्किने गोर्खापत्रमा विज्ञापन दिने भनेको जस्ट वर्गीकृत विज्ञापन भन्छ नि अहिले। यो बेला यो ठाउँमा यो खुल्या छ, यो ठाउँमा त्यो टाइपको मात्रै क्या। सो कम्प्युटर क्लास खुल्यो अथवा यो खुल्यो, त्यो बेलामा त कम्प्युटर होइन, टाइपराइटर ट्रेनिङ सुरु भयो भन्ने टाइपको। अनि त्यस्तो खालकोमा चाहिँ त्यस्तो विज्ञापन दिनको लागि भनेर चाहिँ एडभर्टाइजिङ एजेन्सी भनौँ न त्यो बेलाको। त्यो बेलामा एउटै मात्रै एड एजेन्सी थियो, किशोर एडभर्टाइजिङ भन्ने थियो। अनि उहाँसँग चाहिँ अर्को इको एडभर्टाइजिङहरू, त्यो एउटा दुइटा हो कि होइन जस्तो, त्यो पनि गोर्खापत्रमा जस्ट विज्ञापन पब्लिस गर्ने। त्यो बेलामा फेरि त्यो विज्ञापन बनाउँदा त्यो कैँचीले टाइपोग्राफी, त्यो पनि जोर गणेश प्रेसमा टाइपो निकालेर ल्याएको, कटिङ हातले काटेर टाँसेर अनि फोटो खिचेर त्यसलाई चाहिँ उ गर्नु पठाउनु पर्थ्यो क्या, डिजाइन पठाउने। सो त्यो स्टार्ट गरेको थिएँ।
Make life electric with new.
त्यस्तै हो, एजेन्सी भने त्यस्तो खासै अहिले कस्तो एडभर्टाइजिङको त्यस्तो दुनियाँ थिएन त्यो बेलामा।
फर्स्ट काम के थियो र चाहिँ हजुरले प्रोफेसनली गर्नुभएको, लाइक पैसा पाएको के?
स्टिचिङ। 14 वर्षमा सिलाइ, लुगा सिलाएको मैले यस।
सो पहिलो पैसा चाहिँ त्यहाँबाट चाहिँ
पहिलो पैसा 175 होइन के, 1 रुपियाँ 75 पैसा।
त्यही त, 175 त जग्गा आउँथ्यो त्यतिखेर।
1 रुपियाँ 75 पैसा, 175 पैसा हो क्या खास।
175 पैसा त्यो समयमा। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.